आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। न्यूनतम भाडा दर कार्यान्वयन भएन किन फेरि? सरकारी लाचारी कि व्यवसायीको दादागिरी? यातायात नीतिमा छैन एकरूपता, सार्वजनिक यातायात प्रयोगमा खै सहजता? साना सवारी साधन हटाउने हल्ला, मिल्ला त सरकार र व्यवसायीको सल्लाह। उपभोक्ता मैत्री सार्वजनिक यातायात नियमनमा छ त सरकारी तागत। राजधानी काठमाडौँका सडकमा अत्यधिक सवारी साधनको चाप बढ्दो छ। दिनौँजसो करिब 12 लाख मानिसहरू सार्वजनिक सवारी साधनमा यात्रा गर्ने गर्छन् र यात्रुहरू औसतमा दुई पटक सवारी चढ्ने गर्छन् भने सवारी धनीहरूले यात्रुहरूबाट दैनिक 48 लाखभन्दा बढी रकम असुलिरहेका छन्। यातायात व्यवस्था विभागले समय समयमा पेट्रोलियम पदार्थको मूल्यलाई दृष्टिगत गर्दै व्यवसायी र मन्त्रालयको रायलाई समेट्दै भाडा दर कायम गर्ने गर्छ। विभागले सार्वजनिक सवारी साधनमा करिब 4 किलोमिटरसम्मको लागि न्यूनतम भाडा दर 13 रुपियाँ लागू गरेको पनि 6 महिना बितिसक्यो, तर पनि न्यूनतम भाडा दर लागू हुन भने सकेको छैन। यात्रुहरू सार्वजनिक सवारी साधनमा चढ्ने बित्तिकै 15 रुपियाँ तिर्न बाध्य छन्। नेपाल सरकारले साना दूरीका लागि न्यूनतम भाडा 13 रुपियाँदेखि 24 रुपियाँसम्म तोकेको छ। लामो दूरीको लागि पनि निश्चित भाडा दरहरू तोकिदिएको छ, तर पनि न्यूनतम भाडा दर कार्यान्वयनमा नआउँदा यात्रुहरू ठगिने क्रम अझै रोकिएको छैन। सरकारी नियमको उल्लङ्घन र यातायात व्यवसायीको मनोमानी चलिरहँदा पनि किन सरकारी निकायको यो निरीहता? न्यूनतम भाडा दर कार्यान्वयन भएन किन फेरि? सरकारी लाचारी कि व्यवसायीको दादागिरी?
मुलुकको नीति नियम र कानुन सबैको लागि समान हो, तर कतिपय विषयमा मुलुकको कानुन पहुँचहीनको लागि मात्र हो कि भन्ने भान हुन्छ। प्रसङ्ग हो सार्वजनिक यातायातमा देखिने व्यथिति र यसको निराकरणको लागि सरकारी निरीहता। सार्वजनिक सवारी साधनमा न्यूनतम भाडा दर 13 रुपियाँ लागू गरेको महिनौ बितिसकेको छ, तर यातायात व्यवसायीहरूले अहिलेसम्म सरकारले तोकेको भाडा दर कार्यान्वयन गरेका छैनन्, जसका कारण यात्रुहरू सार्वजनिक यातायातमा चढ्ने बित्तिकै 15 रुपियाँ भाडा तिर्न बाध्य छन्। आम सर्वसाधारण सजग नहुँदा यातायात व्यवसायीले दैनिक 48 लाख रुपियाँभन्दा बढी रकम ठगी गरिरहेका छन्। केही समय अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्रीस्तरीय निर्णयले सार्वजनिक सवारीमा न्यूनतम भाडा दर 13 रुपियाँ तोकेको भए तापनि हालसम्म कार्यान्वयन हुन सकेको छैन। यातायात व्यवसायीको दादागिरी र यात्रु स्वयं सजग नहुँदा व्यवसायीहरूले दैनिक 48 लाख रुपियाँभन्दा बढी ठगी गरिरहेका छन्। न्यूनतम भाडा दर 13 रुपियाँ तोकेको भए पनि यात्रुहरू 15 रुपियाँ तिर्न बाध्य छन्। यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकाको सहरी क्षेत्र तथा अन्य सहरी क्षेत्रमा सञ्चालन हुने सबै किसिमका यात्रुवाहक सवारी साधनको न्यूनतम भाडा दर 13 रुपियाँदेखि अधिकतम 24 रुपियाँसम्म तोकेको छ, तर यात्रुहरू न्यूनतम 20 रुपियाँसम्म तिर्न बाध्य छन्।
यात्रुहरूले चक्रपथ परिक्रमा गर्दा अधिकतम 24 रुपियाँ लाग्नेमा 45 रुपियाँसम्म तिर्दै आइरहेका छन्।
हामीलाई भाडा 20 रुपियाँ लिन्छ माइक्रोहरूले, ठुलो बस छ भने कसैले 18 लिन्छ, कसैले 15 लिन्छ, कसैले 20 लिन्छ। अब यो त बाध्यता छ, भित्र पसेपछि अब दियो फिर्ता दिने पैसा दिँदैन, यति हो भन्छ।
त्यसै मैले 15 रुपियाँ दिने गरेर म सानो ओर्लिन्छु है, 15 रुपियाँ लिन्छु यिनीहरू।
यातायात व्यवसायीहरूले यात्रुहरूबाट बढी रकम असुलिरहँदा पनि सम्बन्धित निकायमा न त उजुरी आउँछ न प्रभावकारी अनुगमन हुन सकेको छ। नाकाबन्दीको समयमा बढी भाडा असुलेको सम्बन्धी अत्यधिक रूपमा उजुरी आउने गरे पनि 2 महिना यता फाटाफुट्ट मात्रै उजुरी आउने गरेको यातायात व्यवस्था विभागले जनाएको छ। न्यूनतम भाडा 13 रुपियाँ हुँदाहुँदै पनि 15 रुपियाँ लिने गरेको स्वयं यातायात व्यवसायी स्वीकार्छन्।
व्यवस्था विभागले निर्देशन मात्र दिएर भएन, वास्तविक वस्तुस्थिति के छ अहिलेको, त्यो वस्तुस्थिति के हो त्यो बारेमा त मूल्याङ्कन गर्नु पर्ला नि, हैन? उसले पूर्वाधारका विषयवस्तुहरू सबै विषयवस्तुहरूलाई नै आङ्कलन गरेर भाडाको कुरा गर्नु पर्ला। हामी यातायात व्यवसायीहरूले पनि सुविधा नदिकन भाडा लिने कुरा त्यो वैज्ञानिक हुन्न, त्यो पनि ठगी नै हो। तर हामी यात्रुहरूलाई सुविधा सम्पन्न चिजहरू दिन्छौँ र त्यसको मनासिब भाडा लिन्छौँ भन्दा त्यसो पोखरा चल्ने गाडीहरूलाई 2000 रुपियाँ भाडा छ, त्यो भाडा यातायातको कुन चाहिँ नियम, कुन चाहिँ दफा, कुन चाहिँ कानुनको आधारमा स्वीकृति दियो म हामीलाई बताइदिनु पर्दैन? एउटै मुलुकमा 3-4वटा कानुन त हुन्न होला कानुन। ल ठिक छ, मापदण्ड डिलक्स भनेको के हो त्यसको परिभाषा डेफिनेसन दिनु पर्यो, नर्मल गाडी भनेको के हो, सुपर डिलक्स भनेको के हो, र अझ त्योभन्दा सुविधा सम्पन्न तपाईँको चाहिँ ग्यालेक्सी भनेको के हो, यसको त डेफिनेसन चाहियो नि त। अनि परिभाषा नगर्ने खालि विभागका कर्मचारी, मन्त्रालय अनि चाहिँ सम्बन्धित निकायहरू कसरी हुन्छ कानुनी दायराको दुरुपयोग गरेर व्यवसायलाई ठग्ने बाटो भन्दा नगर्ने र व्यवसाय पनि कसरी चाहिँ सोझा साझा पेसेन्जरहरूलाई ठग्ने भन्दा कुरा नगर्ने भनेपछि यो सबैले अपनत्वको भावना विकास गर्यो भने यो सही ट्र्याकमा आउँछ नै।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार बढी भाडा लिएमा 1000 देखि 5000 सम्म जरिवानाको व्यवस्था छ। तर जबसम्म यात्रु स्वयं सजग हुँदैनन् तबसम्म ठगीको घटनामा कमी नआउने यातायात व्यवस्था विभागको तर्क छ।
65 सालपछि पेट्रोलियम पदार्थको मूल्यमा 5 रुपियाँभन्दा तलमाथि हुँदा भाडा दरलाई समायोजन गरेर वैज्ञानिक भाडा दर लागू गर्ने प्रक्रिया अगाडि बढ्यो र त्यसै अनुसार भाडा दर निर्धारण भएर अहिले लागू भएको छ। हामीले सवारी साधनहरूको हकमा 4 किलोमिटरसम्मको लागि 13 रुपियाँ भाडा दर निर्धारण गरेका छौँ। कतिपय अवस्थामा पछिल्लो समय प्रचलनमा रहने क्रममा सानो पैसाहरू यात्रुहरूको खल्तीमा पनि नहुने र सवारी चालक सहचालकले पनि खुल्ला पैसा नराखेर यात्रुसँगै माग्ने गरेको पाइन्छ। पहिलो कुरा खुद्रा पैसाको समस्या पहिलो हो भने दोस्रो कुरा भनेको नियमको बारेमा आम नागरिक आम यात्रुमा जानकारी नभएर उहाँहरूले फिर्ता नलिएको नमागेको हुनसक्छ। तेस्रो कुरा चालक र सहचालकलाई जिम्मेवार बनाएर फिर्ता दिनु उनीहरूको अनिवार्य कर्तव्य हो, उनीहरूलाई जिम्मेवार बनाउनु पर्ने हो र हामी त्यो जिम्मेवार गराउने दिशामा क्रियाशील छौँ। विशेष त कसैले बढी भाडा लिएको खण्डमा नजिकमा रहेको ट्राफिक प्रहरीलाई, ट्राफिक प्रहरी कार्यालयलाई या यातायात व्यवस्था विभागलाई उजुरी दिन या गुनासो गर्न पाइन्छ। त्यस्तो भयो भने तोकिएको भाडाभन्दा बढी लिने सवारी साधनको नम्बरसहितको उजुरी या गुनासो पायौँ भने हामी कारवाही गर्छौँ।
यातायात व्यवस्था विभागका अनुसार काठमाडौँ उपत्यकामा मात्र दैनिक करिब 12 लाख यात्रुले सार्वजनिक सवारीमा यात्रा गर्छन्। प्रत्येक यात्रुले घरबाट निस्कँदा र फर्कँदा दिनमा न्यूनतम 2 पटक सार्वजनिक सवारी चढ्छन्। यस हिसाबले एक यात्रुबाट दिनमा 2 देखि 4 रुपियाँ लुटिन्छ भने 12 लाख यात्रुबाट यातायात व्यवसायीले दैनिक करिब 48 लाखसम्म लुट्ने गरेका छन्। तर यहाँ एकजनाले 2 रुपियाँको लागि किन उजुरी नै गर्छु भनी छोड्दा छोड्दै यातायात व्यवसायीले लाखौँ रुपियाँ असुल्ने माध्यम बनेको छ। यदि कुनै सार्वजनिक सवारीले तोकेको रकमभन्दा बढी रकम लिएमा यात्रुहरूले नजिकैको ट्राफिक प्रहरी तथा सडक व्यवस्था विभागमा पनि उजुरी गर्न सक्ने कानुनी व्यवस्था पनि छ। तर सामान्य विषय भन्दै यात्रुहरू उजुरी गर्न पुग्दैनन्, जसले गर्दा यातायात व्यवसायीहरूको मनोबल अझ बढेको छ। त्यसैले सार्वजनिक सवारी साधन प्रयोग गर्ने यात्रुहरू सचेत हुन जरुरी छ र आफू ठगिएमा उजुरी दिने बानीको विकास गर्न आवश्यक छ र यातायात व्यवसायीहरूले पनि सरकारले तोकेको भाडा दर मात्रै लिन आवश्यक छ।
न्यूनतम भाडा दर कार्यान्वयन भएन किन फेरि? सरकारी लाचारी कि व्यवसायीको दादागिरी? सवारी साधन सम्बन्धी समस्या यति मात्र होइन दर्शकवृन्द।
दिनौँ जसो सवारी जामले गर्दा यात्रुहरू उस्तै समस्यामा पर्ने गरेका छन्। सरकारले यात्रुहरूलाई सहज होस् भनी विभिन्न ऐन र कानुन पनि ल्याउने गरेको छ। यातायात व्यवस्था विभागले समय समयमा सवारी ऐन संशोधन पनि गरिरहन्छ र सवारी साधनको बढ्दो चापसँगै ऐन संशोधन हुन आवश्यक पनि छ। सार्वजनिक सवारीले तोकेको रकमभन्दा बढी रकम लिएमा यात्रुहरूले नजिकैको ट्राफिक प्रहरी वा यातायात व्यवस्था विभागमा पनि उजुरी गर्न सक्छन्। यातायात व्यवसायीहरूले यात्रुहरूबाट बढी रकम असुलिरहँदा सम्बन्धित निकायमा न त उजुरी आउँछ न त प्रभावकारी अनुगमन नै हुन सकेको छ। आफ्नो व्यस्तताको बीच समयमै गन्तव्यमा पुग्नका लागि सवारी भाडा दर बढी तिर्न यात्रुहरू बाध्य हुनु परेको छ। सवारी धनीहरूको यो रवैया कहिलेसम्म रहला त? समय अनुकूल किन परिवर्तन हुँदैन यातायात नीति? यातायात नीतिमा छैन एकरूपता, सार्वजनिक यातायात प्रयोगमा खै सहजता?
दृश्यमा देखिएको यी पट्यार लाग्दो ट्राफिक जाम काठमाडौँ उपत्यकाको हो। यात्राको क्रममा घन्टौँ घन्टासम्म यसरी ट्राफिक जाममा बस्नुपर्ने बाध्यता काठमाडौँवासीको लागि दैनिकी जस्तै बन्ने गरेको छ। सडक साँघुरो हुनाले ट्राफिक जाम भयो भनिए पनि अहिले पनि जामको अवस्था उस्तै छ, कारण राजधानीमा सवारीको चाप दिनानुदिन बढ्नु नै हो। काठमाडौँ उपत्यकामा झन्डै 40 लाख मानिस बसोबास गर्छन्। उपत्यकामा यी मानिसहरूले प्रयोग गर्ने सवारी साधन निजी र सार्वजनिक गरेर झन्डै 12 लाख सवारी साधन छन्। तर यतिका मात्रामा गुड्ने सवारी साधनका लागि भने आवश्यक अनुसारको सडक नहुँदा दैनिक जसो यात्रुहरूले यात्राका क्रममा यसरी नै पट्यार लाग्दो ट्राफिक जामको सामना गर्नुपर्ने बाध्यता छ। तर अब भने यातायात व्यवस्था विभागले उपत्यकाको ट्राफिक जामलाई केही भए पनि व्यवस्थापन गर्नको लागि नयाँ कार्ययोजना अघि सारेको छ। जसअनुसार विभागले आगामी चैत महिनादेखि काठमाडौँ उपत्यकामा सञ्चालित साना भाडाका सवारीलाई विस्थापित गर्दै ठूला सवारी साधन सञ्चालनमा ल्याउँदैछ। यातायात व्यवस्था विभागले पहिलो चरणमा काठमाडौँको सिनामङ्गलदेखि गोङ्गबुसम्मको रुटमा सञ्चालन हुने टेम्पो तथा माइक्रोबसलाई विस्थापित गर्नेछ। पहिलो चरणमा सुधार आएमा क्रमशः अन्य रूपमा पनि लागू हुने विभागको योजना रहेको छ।
सबैलाई थाहा भएको कुरा हो, काठमाडौँ उपत्यकाका 3 जिल्लामा 40 लाख जति मानिसको बसोबास छ। यी उपत्यकामा झन्डै 11 लाख जति सवारी साधनहरू सञ्चालित छन्, जसले गर्दा ट्राफिक जामको समस्या बढ्ने, सवारी साधनको सङ्ख्या धेरै भए पनि यात्रुलाई प्रभावकारी सेवा पुर्याउन नसक्ने अवस्था देखिएकोले त्यस्ता साना सवारी साधनको सट्टामा हामी ठुला सवारी साधन सञ्चालन गर्ने कार्ययोजनामा यातायात व्यवस्था विभाग अगाडि बढेको छ। पहिलो कुरा, यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक सुरक्षा सम्बन्धी 5 वर्ष दीर्घकालीन रणनीति लिएको छ, जसले उपत्यकामा सञ्चालित साना भाडाका सवारी साधनहरूलाई विस्थापित गरेर मास ट्रान्सपोर्टेसनमा जाने कार्ययोजना अगाडि बढाइएको छ। त्यसै मुताबिक पहिलो चरणमा काठमाडौँको गङ्गबुदेखि सिनामङ्गलसम्म एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित काठमाडौँ उपत्यका दिगो सहरी यातायात आयोजनाले गरेको अध्ययनका आधारमा त्यो रुटमा अहिले सञ्चालनमा रहेका टेम्पो, माइक्रोबसका सवारी धनीहरूलाई कम्पनीको मोडलमा ल्याएर दर्ता गर्ने, उनीहरू दर्ता भएको खण्डमा उनीहरूलाई 15% नयाँ सवारी साधन र मास ट्रान्सपोर्टेसनका सवारी साधन खरिदका लागि सिड मनी दिने र त्यस्ता सवारी साधन सञ्चालनका लागि 80% सम्म सहुलियतपूर्ण ऋण दिने र सिनामङ्गलदेखि गङ्गबुसम्मको रुटमा पहिलो फेजमा हेरेर सञ्चालन गरिसकेपछि ठुला सवारी साधन सञ्चालन गर्दा त्यहाँ सहजता आयो भने क्रमशः अन्य रुटमा लागू गर्ने कार्ययोजनामा यातायात व्यवस्था विभाग अगाडि बढेको छ।
यस्तै विभागले विस्थापित सवारी साधनको धनीलाई समेत मर्का पर्न नदिन ठूला सवारी साधन खरिद गर्नको लागि 80% सम्म सहुलियत ऋण दिने व्यवस्था मिलाएको छ। हुन त सरकारले नीति ल्याउने र एक किसिमको प्रचारपछि आफ्नो नीतिलाई नै भुल्ने गरेको विभिन्न उदाहरण हाम्रो सामु छ। सरकारले छोटो दूरीको सवारी साधनको गाडी भाडा घटाए पनि अहिलेसम्म सो घटेको भाडा दर कार्यान्वयन नहुँदा दैनिकी लाखौं रकम यात्रुसँग उठाई ठगी गरिरहेको अवस्था छ। विद्यार्थी सङ्गठनको दबावमा सरकारले छोटो दूरीको सार्वजनिक यातायात भाडा दरमा परिमार्जन गरेर न्यूनतम भाडा दर 13 रुपैयाँ कायम गरे पनि सो सवारी सञ्चालकहरूले न्यूनतम 15 रुपैयाँ असुली गरिरहँदा पनि सम्बन्धित निकाय भने मौन बसेको छ।
यसलाई नियमन गर्ने निकाय यातायात व्यवस्था विभाग, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, ट्राफिक प्रहरी, जुन संयुक्त बजार अनुगमन निर्देशिका 2069 क्षेत्रगत रूपमा बजार अनुगमनको जिम्मेवारी दिएको छ। यातायातसँग सम्बन्धित सबै बजार अनुगमन गर्ने, त्यहाँ परेका पिरमर्का गुनासा र सबै गर्ने निकाय भनेको यातायात व्यवस्था विभाग हो। विभिन्न सञ्चार माध्यमहरूमा पटक पटक कुरा उठेको छ कि नेपाल सरकारले तोकेको न्यूनतम भाडा कार्यान्वयन आउन सकेको छैन। यसको कारण भनेको एउटै कारण के छ भन्नु भने सरकारी निकायमा भएको एउटा निष्क्रियता, सरकारी निकायको निकम्मा र लाचारीपनले गर्दाखेरि नेपाली उपभोक्ताहरूले अहिले पनि सरकारले तोकेको भन्दा बढी भाडा तिर्न बाध्य भएको अवस्था छ।
साधनहरूमा चाहिँ सम्भवतः मलाई 80% भन्दा बढी यात्रुवाहक बसहरू, माइक्रो बसहरूमा लागू भएको छ। फेरि यात्रुवाहक सवारी साधनहरूको कस्तो खालको सवारी साधनहरूलाई कुन क्याटेगोराइजमा राख्ने भन्ने पनि स्पष्ट नीति यातायात व्यवस्था विभागसँग पनि अहिलेसम्म पनि नभइरहेको स्थिति। एउटा डिलक्स र नर्मल भन्ने मात्रै मापदण्ड यातायात व्यवस्था विभागसँग छ। अब त्यो चिजहरूलाई पनि परिवर्तन गर्नुपर्छ। अहिले समय सापेक्षित रूपमा पैसा हुने मान्छेहरूले सुविधा सम्पन्न यातायातका साधनहरू प्रयोग गर्न चाहन्छन्, त्यसका निमित्त उनीहरू बढी शुल्क तिर्न पनि चाहन्छन्। त्यसलाई यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले चाहिँ फेरि चाहिँ यही चाहिँ तपाईँको भाडाको चाहिँ कानुनी कुरा उठाएर व्यवसायहरूलाई चाहिँ बढी झन्झटिलो बनाइरहेको अवस्था पनि छ र यातायात व्यवस्था विभाग र व्यवसायी बिचको तालमेलको अभाव पनि छ। यहाँ वास्तविक व्यवसायीहरू र यातायात व्यवस्था विभाग र सम्बन्धित निकायहरू वास्तवमा यिनीहरू एकअर्का बिचको चाहिँ तपाईँ समन्वयको अभाव नै यो परिस्थितिको सिर्जना हो भन्ने लाग्छ मलाई।
सरकारले घटाएको सार्वजनिक सवारी साधनको भाडा दर यातायात व्यवसायीले मात्र होइन, पछिल्लो समय सरकार मातहतकै सञ्चालित सवारी साधनहरूले समेत यात्रुलाई ठगिरहेको अवस्था छ। भाडा दर कार्यान्वयन गर्ने जिम्मा पाएको निकायको व्यवस्था र व्यवसायीको मिचाहा व्यवहारको कारण सार्वजनिक सवारी साधनमा यस्तो किसिमले यात्रुहरू ठगिन पुगेका हुन्। सरकारले उपत्यकाभित्र विद्यार्थी, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक जस्ता सहुलियत कार्ड हुने बाहेकका यात्रुलाई न्यूनतम वा 4 किलोमिटरसम्मको भाडा दर 13 रुपैयाँ र अधिकतम 24 रुपैयाँ तोकेको थियो। यो भाडा दर चक्रपथभित्र र बाहिरका 4 किलोमिटरसम्म लागू हुने बताइए पनि सो कार्यान्वयन भने हुन सकेको छैन। अहिलेसम्म सवारी साधनमा चढ्यो कि पुरा भाडा न्यूनतम 15 वा बढीमा 30 रुपैयाँ र कार्ड भएकासँग 10 देखि 15 रुपैयाँसम्म असुली हुँदै आएको छ भने सडकको क्षमताभन्दा पनि व्यवसायीको स्वार्थमा मनोमानी रूपमा रुट पर्मिट दिने पनि हाम्रै नियमनको अधिकार पाएका सरकारी अधिकारी नै हुन्। यातायात क्षेत्रमा देखिएको बेथितिको अन्त्य गर्दै उपभोक्ता मैत्री यातायात र व्यवसायीको हितको निम्ति प्रभावकारी अनुगमन र नियमन हुन आवश्यक छ। होइन भने यातायात क्षेत्रको बेथिति यत्तिकै रहिरहनेछ र उपभोक्ता पनि उत्तिकै मर्कामा परिरहनेछन्। यसतर्फ ध्यान दिने कसले?
यातायात नीतिमा छैन एकरूपता, सार्वजनिक यातायात प्रयोगमा खै सहजता। राजधानी काठमाडौँमा अहिले 20 वर्ष पुराना सवारी साधनको सङ्ख्या करिब 2500 रहेको छ। सडक साँघुरो तर सवारी साधन अत्यधिक भएका कारण सडक दुर्घटना तथा वातावरण प्रदूषण पनि बढ्दो मात्रामा छ। अझैसम्म राजधानीमा अत्यधिक सवारी जाममा बस्नुपर्ने बाध्यता पनि उत्तिकै छ। यसै विषयलाई कारण देखाई यातायात व्यवस्था विभागले 20 वर्ष पुराना सवारी साधनलाई विस्थापित गर्ने नीति लिएको छ। यस्ता सवारी साधनहरूलाई यातायात व्यवस्था विभागले नवीकरण, दर्ता र कर लिने सबै प्रक्रिया पनि रोक्का गरिसकेको छ र फागुन 17बाट सडकमा गुड्नै नदिने समेत बताइरहेको छ यातायात व्यवस्था विभागले। पुराना ट्याक्सी स्वत हट्ने नियम छ।
कानुनत सवारी साधन परिचालन र नियमन गर्न यातायात व्यवस्था विभाग लगायत थुप्रै सरकारी निकायहरू क्रियाशील छन्। यातायात व्यवसायी सङ्घ सङ्गठनहरू व्यवस्थित सवारी परिचालनका लागि आफूहरू जिम्मेवार रहेको बताइरहेका छन्। यी सङ्घ सङ्गठन लगायत विभिन्न सरोकारवाला निकायहरूले न्यूनतम भाडा दर लागू गर्ने विषयमा आफूहरूले आवाज उठाएको र लागू गराएको बताउन भने पछि पर्दैन। आजसम्म पनि सवारी साधन सम्बन्धी सम्बन्धित निकायहरूले गम्भीर चासो नदिँदा यात्रुहरू पीडित भइरहेका छन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार बढी भाडा लिएमा 1000देखि 5000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको यातायात व्यवस्था विभागले बताएको छ। तर यो विषयमा प्रभावकारी अनुगमन भने भएको पाइँदैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राजधानीमा बढ्दो सवारी समस्या तथा निर्णय भएको 6 महिनासम्म पनि कार्यान्वयन हुन नसकेको न्यूनतम भाडा दरको विषयमा केन्द्रित भएका छौँ। आजभन्दा करिब 6 महिना अघि गत माघमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको मन्त्री स्तरीय निर्णयले सार्वजनिक सवारीमा न्यूनतम भाडा दर 13 रुपैयाँ तोकेको भए तापनि हालसम्म कार्यान्वयन हुन सकेको छैन। यातायात व्यवसायीको दादागिरी र यात्रु स्वयं सजग नहुँदा व्यवसायीहरूले दैनिक 48 लाख रुपियाँभन्दा बढी ठगिरहेका छन्। न्यूनतम भाडा दर 13 रुपैयाँ तोकिएको भए पनि यात्रुहरू 15 रुपैयाँ तिर्न बाध्य छन्। यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकाको सहरी क्षेत्र तथा अन्य सहरी क्षेत्रमा सञ्चालन हुने सबै किसिमका यात्रुवाहक सवारी साधनको न्यूनतम भाडा दर 13 रुपैयाँदेखि अधिकतम 24 रुपैयाँसम्म तोकेको छ। तर पनि सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले ऐन अनुसार भाडा तिर्ने वातावरण निर्माण भएको पटक्कै छैन। यो विषयमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, यातायात व्यवस्था विभाग तथा यातायात व्यवसायी महासङ्घ चुपचाप छन्। एकातिर न्यूनतम भाडा दर कार्यान्वयनमा आउन सकेको छैन, अर्कोतर्फ साना सवारी विस्थापनको सरकारी नीति आएको छ। नियम मात्र बन्ने हो कि कार्यान्वयनमा ल्याउन सक्षम छ हाम्रो सरकारी निकाय? साना सवारी साधन हटाउने हल्ला, मिल्ला त सरकार र व्यवसायीको सल्लाह।
काठमाडौँ उपत्यकामा बढ्दो ट्राफिक जामको समस्या कम गर्न यातायात व्यवस्था विभागले चैतदेखि ठूला सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याउने तयारी सुरु गरेको छ। विभागले आगामी चैतदेखि भाडाका साना सार्वजनिक सवारी साधनलाई विस्थापित गर्दै ठूला सवारी साधन सञ्चालनमा ल्याउने भएको हो। सरकारले सवारी साधन व्यवस्थापन गर्न भनी विगतदेखि नै विभिन्न ऐन कानुन नलिएर आएको होइन। अझैसम्म पनि राजधानीमा अत्याधिक मात्रामा सवारी जाम हुने गर्दछ। सवारी जामलाई मध्यनजर गर्दै नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले फागुन 17 गतेदेखि राजधानीबाट 20 वर्षे पुराना सवारी साधन हटाउने निर्णय गरेको छ। हालसम्म उपत्यकामा मात्र करिब 2500 सार्वजनिक सवारी साधन छन् भने उपत्यका बाहिर त्यतिकै मात्रामा सवारी साधन छन्। सरकारी निर्णय लागू भए यी सबै सवारी विस्थापित हुनेछन्। सरकारले सवारी विस्थापित ऐन निर्णय कार्यान्वयन गराउनका लागि यातायात व्यवस्था विभागले सवारी अनुगमन समेत सुरु गरेको छ। सवारी चालकहरूलाई जानकारी गराउने उद्देश्यका साथ ट्राफिक प्रहरीसँगको सहकार्यमा अनुगमन थालिएको यातायात व्यवस्था विभागले बताएको छ।
विनाश निम्त्याउँछ भन्ने प्रिन्सिपलबाट हामी पनि चिन्तित छौँ। काम गरिआएको मान्छेको रोजीरोटी नखोसियोस्, कसैको पनि परिवार पाल्ने अवस्थाबाट विमुख हुन नपरोस् भनेर टेम्पो चलाइरहेको मान्छेलाई अपग्रेड गर्न हामीले अनुरोध पनि गरेका छौँ। उहाँहरूले सिप सिक्नुहुन्छ, ठुलो सवारी साधन सञ्चालन गर्ने अवस्थामा पुग्नुहुन्छ। त्यस्तो भयो भने टेम्पोबाट उहाँले गरेको आर्जनभन्दा ठुलो सवारीबाट गर्ने आर्जन बढी हुन्छ। त्यसैले यसले घाटा पुर्याउने भन्दा पनि सबैका लागि फाइदाजनक नै रहन्छ।
यता केही यातायात व्यवसायीहरूको भने राजधानीबाट 20 वर्षे पुराना सवारी साधन हटाउने कार्य गलत भएको र विदेशी कम्पनीहरूसँगको कमिसनको खेल भएको आरोप लगाउँछन्। पुराना सवारी साधन हटाउने भन्दा पनि अयोग्य सवारी साधन हटाउने नीति सरकारले ल्याउनु पर्ने व्यवसायीहरूको भनाइ छ।
को उमेर हद हुन्न, यो गलत बुझाइ छ नेपालमा। तपाईँ अस्ट्रेलियाको उदाहरण लिन सक्नुहुन्छ। अस्ट्रेलियामा 5 वर्ष पुगेको गाडी पनि स्क्र्याच गर्न पर्ने बाध्यता हुन्छ। 30 वर्षको गाडी पनि सडकमा गुड्ने चाहिँ मापदण्ड हुनसक्छ। त्यो भएपछि के हो त भन्दा हाम्रो यातायात व्यवस्था कार्यालयले 6-6 महिनामा यातायातका साधनहरूलाई सम्बन्धित ठाउँमा उपस्थित गराएर जाँच गरेर यो सवारी साधन चाहिँ सडकमा चल्न उपयुक्त छ या छैन भन्ने कुरो नाप्ने, त्यो जाँच गर्ने निकाय त्यहाँ यातायात व्यवस्था विभागमा अञ्चल कार्यालयमा छ एकान्त कुनामा। तर तपाईँहरूले अझै पनि मोनिटरिङ गर्नुहोला, अझै पनि हेर्नुहोला। यो राज्यले यति धेरै दुरुपयोग गरेको छ यो विषयवस्तु, यो साँच्चीकै सचेत नागरिकले यो सहन सक्ने स्थितिमा छ। कुनै पनि सवारी साधन त्यहाँ गएर यो सवारी साधन चल्न उपयुक्त छ या छैन भनेर अहिलेसम्म तपाईँ अब भोलिबाट, आजको मिति मैले आज यो कुरा भने, भोलिबाट तपाईँले अनुगमन गर्नुहोस्, कतिवटा गाडीको जाँच पास गरेको राजस्व तिनीहरूले तिर्छन्, कतिवटा गाडीको बिलबुकमा जाँच पास भएको र हरियो कार्ड तपाईँहरूलाई म देखाइदिउँला, हरियो कार्डहरू उपलब्ध हुन्छ, तर त्यो कतिवटा गाडी चाहिँ त्यो सम्बन्धित ठाउँमा पुगेर जाँच पास हुन्छ भन्ने कुरो तपाईँहरूले आजबाट खोजिदिनु भयो भने त्यो यातायात व्यवस्था विभागलाई अहिले तुरुन्तै एकान्त कुनाबाट सिफ्ट गरेर अर्को कुनै खुला ठाउँमा लानुपर्छ। गाडीको चार्ज त हुन्छ नि त त्यहाँ, अब सम्भव छैन। यसै कल्पना गर्नुहोस् कि एक दिनमा दसौँ हजार गाडीले जाँचपास गर्नुपर्ने बागमती अञ्चल कार्यालयमा 10,000 गाडी राख्यो भने त्यो ठाउँको स्थिति के होला र त्यसले काम कसरी गरिरहेको छ भन्ने कुरा हामीले यसै बुझ्नु पऱ्यो कि। यसको मतलब के हो त भन्दा गाडी नलगेको खण्डमा 1000 रुपियाँ, गाडी लगे पनि 500 रुपियाँ खाएर चाहिँ तपाईँ जाँचपास गर्ने परिपाटी छ। साँच्चीकै गाडीका साधनहरूलाई चाहिँ यन्त्रहरूलाई चाहिँ साँच्चीकै सम्बन्धित निकायमा लगेर जाँचपास गर्ने परिपाटीको चाहिँ विकास गरौँ। यो 20 वर्ष 25 वर्ष भन्ने केही पनि होइन, यो घुमाएर घुमाएर पैसा खाने कुरा हो, यो अरू कुरा केही पनि होइन। कुन गाडी कम्पनीको गाडी नेपालभित्र आएर हामी यसै त तपाईँको परजीवी भएको छौँ एभ्रिथिङमा, गाडीमा त झन् यसै परजीवी छौँ। कुन मुलुकले उत्पादन गरेको गाडीको बजार नेपाललाई बनाउने भन्ने अन्तत्वगत यो नै हो मुख्य कुरा। यहाँ पोल्युसनका कुरा गर्नुहोस्, सबै कुरा गर्नुहोस्। ए भन् 20 वर्ष गाडी किन तपाईँ, मैले अहिले अस्ट्रेलियाको कुरा गरेँ, अस्ट्रेलिया नेपालभन्दा कति गुणा विकसित होला, त्यहाँको मान्छे कति सचेत होला। त्यस्तो ठाउँमा गाडी अहिले आज किनेको भोलि गाडी चाहिँ चलाउन नहुने कन्डिसनमा पनि हुन्छ, त्यसलाई स्क्र्याच गर्छ। तर त्यो 15 वर्ष होस्, 15 वर्ष पनि स्क्र्याच नगर्न सक्छ, किनभने त्यो कन्डिसन, त्यो गाडीको कन्डिसनमा निर्भर गर्ने कुरा हो। त्यसैले हामीले नेपालको यातायात व्यवस्था विभागले मातहत रहेका अञ्चल कार्यालयहरूलाई साँच्चीकै चाहिँ तपाईँको यो कामले गर्दा मुलुकका जनताहरूमा प्रत्यक्ष रूपमा स्वास्थ्यमा असर गर्छ, दुर्घटनाहरूमा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा यसले चाहिँ भूमिका खेल्छ भन्ने विषयवस्तुहरूमा तपाईँको चाहिँ यस्तो तरिकाले चाहिँ तपाईँको काम कारवाही हुन्छ भने यो मुलुकमा दुर्घटना निम्तिनु, यो मुलुकमा पोल्युसन बढ्नु, यो मुलुकमा अराजकता सिर्जना हुनु कारण यही होइन। राज्यका कर्मचारी संयन्त्र यो मुलुकको सबैभन्दा बेमानी तब्का हो। यो तब्काले आफूले पाएको क्षेत्राधिकारलाई काम गर्ने हो भने एभ्रिथिङ यातायात व्यवसाय मात्र होइन, यातायात सेक्टर मात्र होइन, सबै चिजहरू त तपाईँको चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो बुझाइ हो।
पुराना र साना सवारी साधनलाई विस्थापन गरी नयाँ सवारी साधन ल्याउँदा अत्याधिक रूपमा भइरहेको प्रदूषण केही हदसम्म अन्त्य हुन सक्छ। तर नेपालको परिप्रेक्ष्यमा 20 वर्ष नपुगेका सवारी साधन पनि सञ्चालन अयोग्य भएको हुन सक्छ। त्यसको भने अनुगमन गरी छुट्टै नियम बन्न आवश्यक छ। र केही यातायात व्यवसायीले भने जस्तो कमिसनको आशमा पुराना सवारी साधनको विस्थापनको निर्णय आएको हुन सक्ने व्यवसायीलाई नयाँ सवारी साधन खरिदमा 80% सम्मको सहुलियत ऋण दिने निर्णयले इङ्गित गर्दछ। यथार्थ जे भए पनि प्रदूषण रहित सवारी सडकमा गुड्नै पर्दछ।
उनीहरूलाई त एकदम फाइदा छ। जति थोत्रा गाडीहरू, जति धुवाँ फ्याँक्नेहरू, जसले वातावरण पल्युसन गरेको छ, उपभोक्ताको जीवजन स्वास्थ्यमाथि प्रतिकूल असर गरेको छ, उपभोक्ताको अधिकारलाई नेपालको संविधान 2072 ले मौलिक हकको रूपमा परिभाषित गरेको वर्तमान अवस्थामा उपभोक्ताले अहिले पनि मैले भने, म पुनः निवेदन गर्न चाहन्छु, मूल्य तिरे अनुसारको गुणस्तर परिमाण प्राप्त गर्ने जुन एउटा नैसर्गिक अधिकार हो, त्यो अधिकारलाई कुण्ठित भएको छ। तपाईँ सिटमा बस्दाखेरि सिट बिजाउने, गतिलो सिट नआउने, यात्रा गर्दाखेरि एकदम कष्टकर यात्रा गर्नुपर्ने, त्यो सँगसँगै यात्रु बाटामा हिँड्ने पैदल यात्रु समेत थोत्रा गाडीहरूबाट फ्याँकिएका धुवाँ धुलोहरूले उनीहरूको वातावरण पल्युसन हुने, उनीहरूको स्वास्थ्यमा नकारात्मक असर पर्ने जुन परिपाटी भएको छ। यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभाग र सम्बन्धित मन्त्रालयलाई प्रभावमा पारेर आफ्ना थोत्रा गाडीहरू, जो जीर्ण गाडीहरू, त्यसले गर्दाखेरि अहिले अनाकमा सयौँ व्यक्तिहरूले दुर्घटनाको शिकार बन्नु परेको छ। विभिन्न समयमा हामीले कहाली लाग्दा दुर्घटनाहरू देखेका छौँ। कारण के हो? त्यही पुराना गाडीहरू, त्यही 20 वर्ष थोत्रा गाडीहरूको प्रयोग गर्ने, त्यसमा कुनै पनि किसिमका सेफ्टी मेजरहरू प्रयोग नगरेका कारणले गर्दाखेरि अहिले दुर्घटना बढेको अवस्था र मूल्य तिरे अनुसारको उपभोक्ताले गुणस्तरीय सेवा प्राप्त गर्न सकेको अवस्था छ। गर्ने राज्यका निकायहरू एकजुट भएर गलत काम गर्ने व्यक्तिहरूलाई निरुत्साहित गर्ने, राम्रा काम गर्नेहरूलाई चाहिँ प्रोत्साहित गर्ने अभियान सञ्चालन गरेको अवस्थामा मान्नै पर्छ। कसैले पनि देशको प्रचलित नियम र कानुन मान्दैन भन्ने हो भने उनीहरूलाई कानुनद्वारा दण्डित गर्न सकिन्छ। एउटा के हो भने नियामक गर्ने निकायहरूलाई चाहिँ कानुन दण्डित गर्ने इच्छा शक्ति हुनुपर्छ, इमान्दारिता हुनुपर्यो। त्यही भएर हामीले त पटक पटक भनेका छौँ कि राज्यका निकायहरूले जिम्मेवारीपूर्वक आफ्नो काम गर्नुपर्छ, व्यवसायीहरूले पनि इमान्दारीपूर्वक काम गर्नुपर्छ।
राजधानी काठमाडौँमा हाल 20 वर्ष पुराना सवारी साधनको सङ्ख्या करिब 2500 रहेको छ। सडक साँघुरो तर सवारी साधन अत्याधिक भएको कारण सडक दुर्घटना तथा वातावरण प्रदूषण पनि बढ्दो मात्रामा छ। मुख्यतया सार्वजनिक यातायातमा देखिएको बेथितिको अन्त्य नगरेसम्म साना सवारी साधन विस्थापन गरेर पनि सडकमा देखिने समस्याको अन्त्य हुने छैन। ट्राफिक नियमको परिधिमा भन्दा चालकहरू अनुशासित भएमा सार्वजनिक यातायातको क्षेत्रमा देखिएको केही बेथितिको अन्त्य हुने निश्चित छ। तर यस किसिमको परिस्थिति र मनस्थिति बन्नको निम्ति नीति निर्माता र नियमनको अधिकार पाएकाहरूको मुख्य भूमिका रहन्छ र यातायात व्यवसायीको पनि। तर सधैँ कमिसनको खेलमा बन्ने र कार्यान्वयनमा आउने नीति नियम उपभोक्ता मैत्री नै बन्ला भन्ने यथेष्ट आधार भने छैन।
साना सवारी साधन हटाउने हल्ला, मिल्ला त सरकार र व्यवसायीको सल्लाह। दर्शकवृन्द, यातायातका क्षेत्रमा थुप्रै व्यथितिहरू छन्। न्यूनतम भाडादर व्यवस्थित बन्न नसक्नु, सवारी नियम पालना नगर्नु, यस्तै यस्तै थुप्रै कुराहरू उठ्ने गरेका छन्। यो सन्दर्भमा यात्रुहरू सार्वजनिक सवारी साधनमा चढ्ने बित्तिकै 15 रुपियाँ तिर्न बाध्य छन्, जुन यात्राको न्यूनतम भाडा 13 रुपियाँ मात्र पर्दछ। यही प्रसङ्ग पटक पटक नदोहोरिएका पनि होइन। सवारी साधन सम्बन्धी समस्या यति मात्र पनि होइन। दिनौँ जसो सवारी जामले गर्दा यात्रुहरू उस्तै समस्यामा पर्ने गरेका छन्। सरकारले यात्रुहरूलाई सहज होस् भनी विभिन्न ऐन र कानुन पनि बेला बेलामा ल्याउने गरेको छ। हाम्रा सवारी ऐन त केवल व्यवसायी मैत्री मात्र बन्ने गर्छ। उपभोक्ता पीडामा खासै ध्यान गएको पाइँदैन ऐन नियमभित्र। यसरी यातायात क्षेत्रमा बढ्दो मात्रामा रहेको बेथितिको अन्त्य कहिले होला त? उपभोक्ता मैत्री सार्वजनिक यातायात नियमनमा छ त सरकारी तागत?
पूर्वाधार विकासमा राज्यले आवश्यक बजेट विनियोजन गर्न नसक्दा र मुलुकमा लामो समयदेखि व्याप्त राजनीतिक अन्यलले गर्दा विनियोजित बजेटको पनि उचित सदुपयोग हुन नसकेकोले आवश्यकता अनुसार सडक विस्तार हुन सकेको छैन। विशेष गरी सहरी क्षेत्रमा तीव्र जनसङ्ख्या वृद्धिको कारण सडक सञ्जाल निकै साँघुरो बन्न पुगेको छ। यस्ता साँघुरो सडकमा गुड्ने सवारी साधनको सङ्ख्या भने दिन दुगुना रात चौगुना बढिरहेको छ। यसले गर्दा ट्राफिक समस्या सँगसँगै वातावरणीय समस्या समेत कहाली लाग्दो बन्दै गएको छ। यस्तो अवस्थामा सरकारले निजी सवारी खरिदलाई निरुत्साहित गर्दै सार्वजनिक सवारीको उपयोगलाई प्रोत्साहन गर्न विशेष गरी ठुला सार्वजनिक सवारी साधनको खरिदमा नीतिगत प्रोत्साहन दिनुपर्ने आवश्यकता देखिएको छ। अहिले मुलुकको अर्थतन्त्रले धान्नै नसक्ने गरी भइरहेको सवारी साधनको आयातले अर्थतन्त्रलाई नै जोखिमतर्फ धकेलिरहेको विश्लेषण पनि हुने गरेको छ।
ठुला सवारी साधनको आयात गरिने तर त्यही अनुरूपको सडक सञ्जालको विकास नहुने हो भने ठुला सवारी साधनको प्रयोगको बहस गरेर के अर्थ? पछिल्लो समय विलासिताको सामग्री प्रयोग अत्याधिक मात्रामा छ। निजी सवारी साधनलाई पनि विलासिताको सामग्रीको रूपमा लिइएको छ। तर निजी सवारीको प्रयोगमा कम ल्याउनको निम्ति राजस्वमा मात्र कडाई गर्ने अहिलेसम्मको सरकारी नीति भए पनि निजी सवारी प्रयोग कोहीको रहर हुन सक्छ त धेरैको बाध्यता पनि देखिन्छ। कारण उपभोक्ता मैत्री सार्वजनिक यातायात नहुनु नै हो। व्यस्त दैनिकीमा सार्वजनिक यातायातको ढिलासुस्ती र त्यहाँ हुने अपमानको कारण धेरैले निजी सवारी साधनको प्रयोग गर्ने गरेको पाइन्छ। अर्कोतर्फ यातायात व्यवसायीको सिन्डिकेटको समस्या पनि उस्तै छ। कतै सिन्डिकेट त कतै कमिसनको लोभमा सडकको क्षमताभन्दा बाहिर गएर रुट पर्मिट। यस्तै कारणले यातायात क्षेत्रमा विकृति र बदमासी देखिएको छ।
एउटा नियमित हुन्छ, अर्को आकस्मिक हुन्छ। नियमित अनुगमन चलिरहेको छ भने हामीले विभिन्न सेन्टरहरूमा आकस्मिक अनुगमन पनि गर्छौँ। त्यस्तो क्रममा भेटियो, कैफियत देखियो भने हामी अनिवार्य कारवाही गर्छौँ। यातायात व्यवस्था विभाग अन्तर्गत नै एउटा ट्राफिक पोस्ट युनिट छ जसलाई हामी निरन्तर परिचालन गरिरहेका छौँ। एक दोस्रो कुरा, ट्राफिक प्रहरीले पनि निरन्तर अनुगमन गरिरहेकै छ। तेस्रो कुरा, यहाँले भन्नुभयो अनुसार अपेक्षा मुताबिकको अनुगमन नभएको हुनसक्छ, त्यसका लागि हामी प्रयास गरिरहेछौँ र सकेसम्म चालक, सहचालक, यात्रु सबैलाई जिम्मेवार बनाएर तोकिएको भाडाभन्दा बढी भाडा नलिन, नदिन र नउठाउन हामी सचेत गराइरहेका छौँ। त्यसका लागि कुनै समस्या परेमा सम्बन्धित सवारी साधनमा नियमनकारी निकायको सम्पर्क नम्बर पनि राख्ने र तुरुन्तै गुनासो गर्ने या उजुरी गर्न पाउने व्यवस्था गर्न पनि हामी लागि परेका छौँ। अबको हाम्रो पहल भनेको सार्वजनिक सवारी साधनमा नियमनकारी निकायको सम्पर्क नम्बर राखेर, सम्पर्क हुने गरी मोबाइल नम्बर नै राखेर सम्बन्धित सवारी साधनको नम्बर कुनै यात्रुले टिपायो भने तुरुन्तै कारवाही गर्ने अवस्था सिर्जना गर्न पनि हामी कार्ययोजना बनाइरहेका छौँ।
हरूलाई व्यवसायहरूले साँच्चीकै ठग्नु पनि हुन्न र हाम्रो मूल्य लिनु पनि पर्छ। यो मूल्य हामीले प्राप्त गर्ने कुरामा कसैले अवरोध गर्यो भने सम्बन्धित निकायसँग हामीले चाहिँ माग पनि राख्नु पर्यो र सम्बन्धित निकायले तोकेको के भाडा दरमा हामी चलाउन सक्दैनौँ भन्नु पर्यो र तोकिसकेको भाडा दरमा चाहिँ हामी चाहिँ डेडिकेट हुनु जरुरी छ। यो चाहिँ ठगी नै हो। यसमा चाहिँ राज्यको संयन्त्र कमजोर छ। तपाईँको राज्यको संयन्त्र कमजोर हुनुको फाइदाहरू चाहिँ निश्चित व्यवसायहरूले उठाएका छन् र यातायात व्यवसाय भनेको फेरि चाहिँ यो चाहिँ असाध्य अनियन्त्रित जमातहरूको भिडले सञ्चालन गर्ने यो व्यवसाय हो। यसमा राज्य, व्यवसायी र सम्पूर्ण पक्षहरू, सम्बन्धित पक्षहरू चाहिँ सजग नहुन्जेलसम्म यो यातायात व्यवसाय अराजकतैमै चाहिँ दौडिरहन्छ। यसलाई कन्ट्रोल गर्ने मेकानिजम, मुलुक कन्ट्रोल गर्ने मेकानिजम चाहिँ राज्यले नै बनाउनुपर्छ र त्यही नीति नियममा चाहिँ यातायात व्यवसाय चल्नुपर्छ भन्ने लाग्छ। दर निर्धारण गर्ने भने विभागले हो। अब विभागको जनशक्तिको हिसाबले पन्छिने काम गर्छ। ट्राफिकले यसलाई कहाँनिर चाहिँ यातायात व्यवसायले चाहिँ कानुन उल्लङ्घन गर्छ र त्यहाँनिर चाहिँ यसलाई चेपेर चाहिँ हामी चाहिँ चेपेर चाहिँ त्यसलाई चाहिँ बार्गेनिङको पोइन्ट बनाउन सक्छ भनेर हेरिरहेको हुन्छ प्रहरी, ट्राफिक प्रहरी होइन। ट्राफिक प्रहरीका सबै मान्छे त्यस्ता होइन। ट्राफिक प्रहरीका केही मान्छेहरू चाहिँ साँच्चै करप्टेड छन् कि होइन। त्यो विभागका पनि हुन्, सबै पनि, व्यवसाय पनि दुरुपयोग सबैले आफ्नो ठाउँबाट गरेका छन्। यसलाई नियमन गर्नको निमित्त आफैले सबैले आफ्नो भूमिका साँच्चीकै प्रयोग गर्ने भने यो काहीँ पनि दुरुपयोग हुँदैन। तपाईँले पनि खोजिरहनु पर्दैन, मैले पनि दिइरहनु पर्दैन।
व्यवस्था विभागले जुन एउटा यात्रु चढ्ने बित्तिकै 13 रुपियाँ भनेर न्यूनतम भाडा तोकेको छ, त्यो न्यूनतम भाडा अहिलेसम्म कार्यान्वयनमा आएको छैन। उपभोक्ताहरूले पनि 15 रुपियाँ भाडा दिँदाखेरि जुन यातायात व्यवसायी चालक या सहचालकले जसले पैसा उठाएका छन् उनीहरूले 13 रुपियाँ लिएर 2 रुपियाँ फिर्ता दिनुपर्ने व्यवस्था हो। उपभोक्तासँग त 2 रुपियाँ खुद्रा नहुन सक्छ, तर त्यस्तो अवस्थामा उनीहरूले आफ्नो जिम्मेवारी पुरा गराएर व्यवसायीले फिर्ता गर्नुपर्ने हो। व्यवसायीले फिर्ता गर्दैनन्। कारण के छ भन्नु भने सरकारको कमजोरीले गर्दाखेरि यातायात व्यवस्था विभाग भएको अनुभूति नेपाली उपभोक्ताले गर्न नपाएको कारणले गर्दाखेरि अहिले नेपाली उपभोक्ताहरूले, नेपाली यात्रुहरूले सरकारले तोकेको भाडाभन्दा बढी भाडा तिर्न बाध्य भएका छन्।
मुलुकमा भएको नीति नियमको व्याख्या कहिलेकाहीँ व्यक्ति अनुकूल हुने गरेको पाइन्छ। यातायात क्षेत्रमा देखिएको व्यथितिको अन्त्यको लागि यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र उपभोक्ता हित संरक्षण तथा आपूर्ति व्यवस्थापन विभागको अधिकार रहेको छ। तर यिनले पाएको अधिकार पनि व्यक्ति अनुकूल प्रयोग हुने गरेको पाइन्छ। जसको उदाहरणको लागि राजधानी काठमाडौँमा गुड्ने केही सार्वजनिक सवारी साधनको दादागिरीमा ट्राफिक प्रहरीको निरीहता नै देखिन्छ। लेन मिच्दा पनि कारवाही गर्ने गरिए पनि ट्राफिक प्रहरीको अनुपस्थिति भएमा सो क्षेत्रमा व्यथिति उत्तिकै छ। नियमनका अधिकार पाएकाहरूले कहिले नीति नियमको अभाव त कहिले जनशक्ति अभाव देखाउँदै विभिन्न बहानाबाजी गरिरहेका छन्। सार्वजनिक यातायातमा देखिएको बदमासीको अन्त्य र मुलुकमा वैधिको शासन चलाउनको निम्ति र उपभोक्ता मैत्री यातायात बनाउनको निम्ति सबैको सकारात्मक पहल कदमी आवश्यक छ।
उपभोक्ता मैत्री सार्वजनिक यातायात नियमनमा छ त सरकारी तागत? सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको गुनासो बढ्दै गएपछि उनीहरूकै लागि सहज बनाउनका लागि ऐन लागू गरेको हो। तर यातायात व्यवसायीहरूकै मनपरितन्त्रका कारण सर्वसाधारणहरू मर्कामा परिरहेका छन्। नेपाल सरकार तथा यससँग सम्बन्धित सरोकारवाला निकायहरूले गम्भीर नबनिदिँदा यस्ता किसिमका समस्या बढ्दै गएको देखिन्छ। सार्वजनिक यातायातमा जति बेथिति देखिन्छ त्यति नै उपभोक्ताले हैरानीहरू पनि पाउँछन्। उपभोक्ताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने सार्वजनिक यातायातलाई व्यवस्थित बनाउन सम्बद्ध सबै पक्ष क्रियाशील हुनैपर्छ। यति हो हाम्रो आग्रह। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।